नमस्ते, राधे राधे। म ज्योतिषी पूजा साधना मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। मेरो आजसम्मको प्रस्तुति के कस्तो लाग्दैछ जस्ताको तस्तै सल्लाह सुझाव दिनको लागि कमेन्टमा गएर हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। आज म तपाईहरूलाई एउटा फरक विषयवस्तु लिएर आएको छु। हाम्रो भाग्य चाहिँ नवग्रहहरूबाट चाहिँ हाम्रो भाग्य निर्मित भएको हुन्छ। हामी चाहिँ नवग्रहको अधीनमा हिँडिरहेका छौँ, चलिरहेका छौँ। जब जब कुण्डलीमा चाहिँ ग्रह दशाहरू बिग्रिन्छन् तब तब हामीलाई चाहिँ केही कुराले पनि साथ दिँदैन, जताततै भत्ताभुङ्ग हुन्छ। कहिले के शनि चल्यो, कहिले मङ्गल चल्यो, कहिले के चल्यो हैन, राहु केतु विभिन्न यो अशुभ खराब ग्रहहरू चलिरहँदाखेरि तपाईलाई गुरु ज्योतिषहरूले त भन्नुहुन्छ यो ग्रहको शान्ति गरौँ, पूजा लगाऊ। अहिलेको अवस्थामा चाहिँ हामीले पूजा लगाउन हैन सबैलाई चाहिँ पर्याप्त मात्रामा धन पनि नहुन सक्छ, सबै कुराहरू गाह्रो हुन्छ जुटाउन भन्न साथ। तर आज मैले तपाईहरूलाई आफ्नो घरमा बसी बसी एकदम सरल उपाय, सरल विधिबाट चाहिँ आफ्नो ग्रहहरूलाई चाहिँ कसरी कन्ट्रोलमा राख्ने, ग्रहहरूलाई कसरी नियन्त्रित गर्ने भन्ने बारेमा चाहिँ तपाईहरूलाई बताउन गइरहेको छु। त्यस कारणले गर्दा यो भिडियोलाई एकदमै ध्यान दिएर सुन्नुहोला। हामीले बस एउटा विधि, हामीले हाम्रो जुन नुहाउने पानी हुन्छ, नुहाउने जलमा चाहिँ तपाईले यस्ता केही चिजबिजहरू मिसाएर नुहाउनु हुँदाखेरि तपाईको ग्रह चाहिँ बिस्तारै आफै नियन्त्रित हुन थाल्छ। तपाईलाई चाहिँ त्यो ग्रहबाट चाहिँ शुभ फल प्रदान हुन सक्छ। भनेको मतलब यदि त्यसको कुनै अशुभ प्रभावहरू थियो भने त्यो बिस्तारै तपाईको जीवनमा कम हुँदै जान्छ। त्यो के हो त? तपाईको कुण्डलीमा यदि चन्द्रमा खराब छ भने त्यही अनुसारको विधि गर्न सक्नुहुन्छ। मङ्गल खराब छ भने म सबैको डिटेलली जुन नवग्रह छ तपाईको कुण्डलीमा कुण्डली एकचोटि राम्रो ज्योतिषलाई हेराउनुहोस् अथवा मैसँग पनि तपाईहरूलाई पाएक पर्छ अथवा इच्छा छ भने हेराउन सक्नुहुन्छ। मैले चाहिँ मेरो स्क्रिनमा आफ्नो सम्पर्क नम्बर पनि छोडिदिनेछु, हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आज तपाईलाई चाहिँ मैले यो एकदमै इम्पोर्टेन्ट सब्जेक्टमा चाहिँ तपाईहरूलाई मैले जुन केही सल्लाह सुझावहरू सकेको जति तपाईहरूलाई दिँदैछु। सबैजनाले यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु हुन अनुरोध गर्दछु। पहिलो नम्बरमा यदि तपाईको कुण्डलीमा चन्द्रमा खराब छ, जब चन्द्रमा खराब हुन्छ नि मान्छेको मनोस्थिति एकदम खराब रहिरहन्छ। उसलाई चाहिँ एकदम डिप्रेसन, एन्जाइटी हैन, उसलाई चाहिँ बिना कारण रोइरहन मन लाग्ने, एक्लो बसिरहन मन लाग्ने, दिगदारीपन एकदमै हुने। जुन चन्द्रमा ग्रह चाहिँ अशुभ भयो भने तपाईको मनस्थिति चाहिँ एकदमै खराब भइराख्छ। त्यस कारणले गर्दा तपाईको चन्द्रमा अस्त छ कुण्डलीमा अथवा चन्द्रमा ग्रह अशुभ अवस्थामा छ भने यसलाई बलियो मजबुत बनाउनका लागि तपाईले नुहाउने पानीमा काँचो दुध, स्पेसली गाईको दुध तपाईले मिसाएर दिनकै अथवा विशेष गरेर सोमबार र पूर्णिमाको दिनमा त तपाईले यो मिसाएर नुहाउने गर्नुहोला। यसले तपाईको चन्द्रमा बलियो हुँदै जान्छ। र घरमा बिना कारण पानीहरूलाई चाहिँ वेस्ट जान नदिनुहोस्, खेरा जान नदिनुहोस् है त। अनि तपाईको घरमा कतै पानी चुहिरहने, धाराहरूबाट ट्याङ्कीहरूबाट चुहिने, खेरा गइरहने भएको छ भने त्यसलाई छिट्टै मर्मत सम्भार पनि गरिहाल्नुहोला। यदि तपाईको घरमा चाहिँ त्यसरी पानी खेरा गइरहने, तपाईले बिना कारण पानीलाई चाहिँ वेस्ट गर्ने गर्नुभयो भने पनि तपाईको चन्द्रमा चाहिँ कमजोर भएर जान्छ। दुई नम्बरमा तपाईले शुक्र ग्रहको लागि यदि जलमा तपाईको नुहाउने पानीमा गुलाब जल मिसाएर नुहाउनु भयो भने शुक्र ग्रह भनेको तपाईको लग्जरी, एकदम सुख समृद्धिको ग्रह हो, तपाईको सुख सम्पदाको ग्रह हो, रोमान्सको ग्रह हो, माया प्रेमको एकदमै तपाईलाई चाहिँ सद्भावपूर्ण जीवन, एकदमै राम्रो लग्जरी लाइफको चाहिँ जिउन मद्दत गर्ने ग्रह हो। यदि शुक्र कमजोर भयो भने तपाईले धेरै कष्टहरू भोग्नुपर्ने हुन्छ, भनेको जति सुख सम्पदा पाउनुहुन्न। त्यसकारणले गर्दा तपाईले यदि तपाईको कुण्डलीमा शुक्र कमजोर छ भने सधैँ नुहाउने पानीमा गुलाब जल मिसाएर नुहाउनुहोला। यसले तपाईको शुक्र मजबुत हुन्छ र तपाईको भनेको जस्तो सोचेको जस्तो लाइफ, जस लग्जरी लाइफ, सुख समृद्धिपूर्ण लाइफ जिउन पाउनुहुनेछ। अर्को तपाईले शनि ग्रह, यदि तपाईको कुण्डलीमा शनि कमजोर छ, खराब अवस्थामा छ, अस्त छ भने तपाईले नुहाउने पानीमा सर्स्युको तेल, स्पेसली शनिबारको दिनमा सर्स्युको तेल चाहिँ राखेर तपाईले नुहाउन सक्नुहुन्छ। तपाईको जीवनमा चाहिँ जे काम गर्न आँट्यो भत्ताभुङ्ग रोकिरहने, भने बेलामा काम पुरै हुँदैन, एकदम ढिलासुस्ती भइरहेको छ, तपाईको चाहिँ भने जस्तो सोचे जस्तो केही पुरै भएको छैन भने तपाईको शनि खराब छ भनेर बुझ्नुहोस् है। जे काम पनि ढिलो ढिलो भइरहेछ भने अनि तपाईले चाहिँ सर्स्युको तेल थोरै राखेर चाहिँ सधैँ नुहाउने गर्नुहोस्। यसले तपाईको बिस्तारै कामहरू बन्न थाल्नेछन्। र अर्को गुरु ग्रह, गुरु ग्रह यदि कमजोर छ, अस्त अवस्थामा छ भनेदेखि तपाईले नुहाउने पानीमा एक चुड्की हल्दी, हल्दी मतलब बेसार मिसाएर नुहाउने गर्नुहोला। गुरु ग्रहले चाहिँ तपाईलाई ज्ञान, बुद्धि, मान, सम्मान हैन इत्यादि कुराहरू चाहिँ दिलाउँछ। यदि तपाईको यो कमजोर भयो भने यो सबबाट भन्दा भन्दै तपाईको विवाह समेत गर्नको लागि एकदम ढिलासुस्ती भइरहेको हुन्छ है। कन्याले के वर नपाउने, वरले कन्या नपाउने, जति राम्रै तपाई राम्रै भए पनि विवाहमा चाहिँ एकदम ढिलो भइरहेको छ भनेदेखि, भने जस्तो सोचे जस्तो भइरहेको छैन भनेदेखि चाहिँ तपाईको गुरु चाहिँ कमजोर छ भनेर बुझ्नुहोस्। तपाईले आफ्नो विवाह, शीघ्र विवाहको हेतु पनि र तपाईलाई मान सम्मान वृद्धिको हेतु पनि तपाईले चाहिँ यो जुन गुरु ग्रहको एक्टिभको लागि चाहिँ तपाईले थोरै नुहाउने पानीमा हल्दी मिसाएर नुहाउन सक्नुहुन्छ। अर्को तपाईले चाहिँ सखर, जुन सूर्य ग्रहलाई चाहिँ सखर नुहाउने पानीमा चाहिँ तपाईले सखर मिसाएर नुहाउनु भयो भने तपाईको सूर्य मजबुत हुन थाल्छ। सूर्य मजबुत हुनाले भयो भने तपाईको आत्मविश्वास, आत्मविश्वास भन्दा ठुलो कुरा त केही छैन है। आत्मविश्वासै भएन भने त तपाईले केही गर्नै सक्नुहुन्न। सो तपाईले चाहिँ तपाईको सूर्य यदि अस्त कमजोर अवस्थामा छ भने नुहाउने जलमा तपाईले थोरै सखर मिसाएर, मह मिसाएर नुहाउन सक्नुहुन्छ है। यसले चाहिँ तपाईको आत्मविश्वासमा चाहिँ एकदम बढाउँछ। अब बुध ग्रहको लागि, जुन बुद्धिको ग्रह हो, जुन बाणीको तपाईको संवाद गर्ने बोल्ने शैलीको ग्रह हो, तपाईको बोली जिब्रो नै ठेगाना रहेन, तपाईले अरूको अगाडि राम्रो तरिकाले बोल्नै सक्नु भएन, आफ्नो प्रस्तुति दिन सक्नु भएन भने त कामै छैन है। त्यस कारणले गर्दा यदि बुध अस्त अवस्थामा छ, कमजोर अवस्थामा छ भने तपाईले त्यसको लागि जलमा थोरै चन्दन मिसाएर नुहाउने गर्नुहोला। चन्दन तपाईले जलमा मिसाएर नुहाउन थालेपछि तपाईको बुध चाहिँ बिस्तारै सक्रिय हुन थाल्दछ र तपाईको चाहिँ बुद्धिको विकास हुन्छ, संवाद गर्ने बोल्ने शैलीको विकास भएर जान्छ। अर्को राहु ग्रह, राहु ग्रहको लागि तपाईले राहु ग्रहको लागि चाहिँ निम्बुको रस मिसाएर चाहिँ नुहाउनु होला है। निम्बुको रस 2-3 थोपा निम्बुको रस तपाईले नुहाउने पानीमा राखेर नुहाउने गर्नुभयो भने तपाईको खराब राहु चाहिँ राम्रो हुन थाल्छ। त्यसको जुन खराब प्रभावहरूबाट तपाईलाई बचाव हुन्छ। र राहु यदि खराब भयो भने तपाईलाई रातिमा सुत्दा झस्किने, तर्सिने हैन, बरबराउने अथवा नेगेटिभ शक्तिहरूले चाहिँ तपाईलाई एकदमै बढी हाबी हुने तपाईप्रति हुन्छ। त्यस कारणले गर्दा तपाईले रियल्ली यदि तपाईलाई त्यो सब भइरहेको छ भने तपाईको राहु खराब छ, सो हजुरले चाहिँ निम्बुको रस केही मात्रामा मिसाएर नुहाउने पानीमा नुहाउन सक्नुहुन्छ। र अर्को छ केतु ग्रह। केतु ग्रहको लागि चाहिँ तपाईले गंगा जल अर्थात् केसर पनि मिसाउन सक्नुहुन्छ है। केसर मिसाएर नुहाउनु भयो भने तपाईँलाई चाहिँ तपाईँको आसपासमा बसेका मान्छेहरूले चाहिँ तपाईँको कुरा मान्न थाल्छन्, तपाईँलाई सबैले मान सम्मान दिन्छन्, तपाईँको बोलीलाई वचनलाई सबैले भाउ दिन्छन् है। र सबै नवग्रहलाई शान्ति गराउने, नवग्रहलाई नै कन्ट्रोल राख्ने भनेको चाहिँ तपाईँको गङ्गाजल हो। तर गङ्गाजल तपाईँले कहिले पनि प्लास्टिकको भाँडोहरूमा नराख्नुहोला। यो कुनै नराम्रो धातुबाट हुन्छ नि, जुन एकदम अशुद्ध हुन्छ, जुन प्लास्टिककोबाट बनेको बोतलहरूमा चाहिँ गङ्गाजल राख्नु भएको छ भने त्यो निकालिहाल्नु। सबभन्दा राम्रो चाहिँ तामाको भाँडोमा तपाईँले गङ्गाजल राख्नुभयो भने एकदम राम्रो। सो हजुरले चाहिँ सबै ग्रहहरूबाट ऊर्जा शक्ति सकारात्मक प्रभाव पाउनको लागि चाहिँ तपाईँले गङ्गाजलले डेली तपाईँले नुहाउने पानीमा थोरै गङ्गाजल मिसाएर नुहाउने गर्नुहोला। यसले तपाईँलाई पोजिटिभ शक्ति पनि प्राप्ति हुन्छ र शुद्ध पनि भइन्छ। त्यस कारणले गर्दा तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस् र तपाईँ आफ्नो कुन ग्रह चाहिँ बलियो बनाउन चाहनुहुन्छ मलाई कमेन्ट गर्नुहोला। नमस्ते, राधे राधे।